1.2 को 1.2 शासनको राजनीति तथा प्रशासनिक संरचना अन्तर्गत शासनको प्रशासनिक संरचना भन्ने टपिक हो यो। र लास्टमा एउटा प्रश्न पनि छ, यो संसदीय पद्धतिसँग सम्बन्धित प्रश्न पनि यसमा छ, किनकि यो 1.2 को विषय भएकोले त्यसैसँग जोडिएर आएको छ। त्यति भनिसकेपछि शासनको प्रशासनिक संरचनाको परिचय, त्यस पछाडि विभिन्न देशको प्र्याक्टिस पनि कस्तो किसिमको प्रशासनिक संरचना छ भन्ने कुरा पनि आउँछ। साथसाथै नेपालको अहिलेको प्रशासनिक संरचना कस्तो हो, समस्याहरू के छन् र सुझावहरू आजको विषयमा त्यही नै हुन्छ। सबभन्दा पहिला त के हो प्रशासनिक संरचना, शासनको प्रशासनिक संरचना किन यसलाई शासनसँग जोडियो भन्ने कुरा। शासनको एउटा महत्त्वपूर्ण पक्ष प्रशासन पनि हो। प्रशासन बिनाको शासनको परिकल्पना गर्न सकिँदैन। त्यसैले प्रशासन भनेको चाहिँ राज्य सञ्चालनको सहयोगी निकाय हो। राज्यको शासन सञ्चालन राजनीतिले गर्छ, राजनीतिको नै लिडिङ रोल हुन्छ। तर राजनीतिलाई सहयोग गर्ने माध्यम भनेको चाहिँ प्रशासन हो र प्रशासनले नै शासनको डेलिभरी गर्ने, डेलिभरी अफ गभर्नेन्सको काम चाहिँ प्रशासनले नै गर्छ। र शासन व्यवस्थाका लाभहरू, बेनिफिट अफ गभर्नेन्स सिस्टम चाहिँ नागरिकसम्म पुर्याउने काम प्रशासनिक संरचनाले नै गर्छ। सरकारका नीतिहरू, कानुनहरू कार्यान्वयन गर्ने पनि प्रशासनले हो। सरकारका योजना बजेट कार्यान्वयन गर्ने पनि प्रशासनले नै हो। प्रशासन इफिसियन्ट भयो भने गभर्नेन्स इफेक्टिभ हुन्छ। प्रशासन कमजोर भयो भने गभर्नेन्स पनि कमजोर रहन्छ। किनभने त्यो प्रशासन चाहिँ रिफ्लेक्सन हो, ऐनाको रूपमा रहेको हुन्छ। यदि प्रशासनले आफ्ना सेवाहरू राम्रोसँगले दियो, छिटो छरिदियो, मानिस स्वास्थ्य सेवा राम्रो बनायो प्रशासनले, कुनै सिफारिस गरिदिने कामहरू छरितो भए, त्यो हुने बित्तिकै अहिलेको सरकारले राम्रो गरे, फोहोर मैला व्यवस्थापन राम्रो भयो, सहरी सुविधाहरू राम्रो भयो, त्यहाँ डेडिकेटेड भएर प्रशासनले जब काम गर्छ त्यो बेलामा चाहिँ शासन राम्रो भनेर भनिन्छ, राजनीतिले राम्रो गरेको भन्ने हुन्छ, सरकारले राम्रो गरेको भन्ने हुन्छ। त्यस कारणले डेलिभरी अफ गभर्नेन्समा प्रशासनको भूमिका हुन्छ। शासन पद्धतिलाई सशक्त, प्रतिस्पर्धी, जनमुखी बनाउनको लागि प्रशासनको रोल हुन्छ र प्रशासन त्यस्तै सशक्त, प्रतिस्पर्धी, जनमुखी र उत्तरदायी हुनुपर्छ। त्यसो भयो भने नै नागरिकले तर्फबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्छन्। डेभलपमेन्ट डेलिभरीमा पनि प्रशासनको रोल हुन्छ। यदि विकास निर्माणका कामहरू प्रभावकारी रूपले प्रशासनले गरिदियो भने त्यसको जस राम्रो भयो भने नागरिकहरूमा राजनीतिप्रतिको ट्रस्ट बढेर जान्छ। प्रशासनिक सेवा र विकासका कामहरू राम्रो भयो भने, लथालिङ्ग भयो भने राजनीतिप्रतिको वितृष्णा हुन्छ। त्यसैले प्रशासन भनेको चाहिँ ट्रस्ट बिल्डर हो, विश्वास अभिवृद्धि गराउने माध्यमको रूपमा पनि रहेको हुन्छ। यसैले हामीले प्रशासनिक संरचनाको बारेमा पढ्नु परेको हो। यो शासनको अङ्ग हो, शासनको एउटा इन्टिग्रल पार्टको रूपमा रहन्छ, यो अभिन्न अङ्गको रूपमा रहन्छ। त्यसैले नै बेटर गभर्नेन्सको लागि बेटर एडमिनिस्ट्रेसन त्यो जरुरी हुन्छ। त्यसैले नै हामीले प्रशासनिक संरचनाको बारेमा अध्ययन गर्नु परेको हो। गभर्नेन्सभित्र रहेर एउटा गभर्नेन्समा एउटा पोलिटिक्स हुन्छ, एउटा एडमिनिस्ट्रेसन हुन्छ, दुइटै मिलेर गभर्नेन्सलाई सञ्चालन गरिरहेका हुन्छ, अपरेसनमा लैजान्छन्। उनीहरू दुइटैको कोलाबोरेसनमा चाहिँ शासन व्यवस्था अगाडि बढ्न सक्ने हो। त्यसै कारण यो धेरै महत्त्वपूर्ण छ। प्रशासनिक संरचनाको अन्तर्राष्ट्रिय अभ्यासलाई हेरौँ, कस्तो किसिमको छ अरू देशको। यहाँ तिनवटा कन्ट्रीको, अमेरिका, भारत र बेलायतको एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको बारेमा थोरै कुराहरू चाहिँ नि रिफरेन्सको लागि मैले यहाँ राखेको छु। राष्ट्रपति मातहत 15 मुख्य विभाग। अमेरिकामा विभाग भनेको मन्त्रालय हो, त्यहाँ राष्ट्रपति मातहतै हुन्छ प्रशासन।
त्यसैले बुश प्रशासन भनिन्छ, बाइडेन प्रशासन भनिन्छ, ट्रम्प प्रशासन भनिन्छ, होइन, क्लिन्टन प्रशासन भनिन्छ। त्यो राष्ट्रपतिकै नामबाट प्रशासन हुन्छ, होइन। त्यसले गर्दाखेरि राष्ट्रपति मातहत 15 मुख्य विभाग मन्त्रालयहरू हुन्छ। त्यहाँ डिपार्टमेन्ट भनिन्छ मिनिस्ट्रीलाई पनि, र मन्त्रीलाई पनि सेक्रेटरी भनिन्छ। सेक्रेटरी भनेको चाहिँ फरेन सेक्रेटरी भन्यो भने त्यो फरेन मिनिस्टर हो भनेर बुझ्नुपर्छ अमेरिकाको। हाम्रोमा सचिव भने जस्तो चाहिँ त्यहाँ डाइरेक्टर जनरलहरू हुन्छन्। व्हाइट हाउसको चिफ अफ स्टाफ पनि मन्त्री सरहको पोस्ट हुन्छ। सुरक्षा प्रमुख र सल्लाहकारको पद पनि हुन्छ र कतिपय ब्युरो विभागहरू रहन्छ। विभाग भनेको चाहिँ ब्युरो हो, त्यहाँ कतिपय ब्युरोहरू रहन्छ। यिनै प्रशासनिक उच्च संरचनाहरू 15वटा विभाग, व्हाइट हाउसको चिफ एडमिनिस्ट्रेटिभ स्टाफ सञ्चालन गर्ने व्हाइट हाउसको सेक्रेटेरिएट भनौँ, सुरक्षा प्रमुख, सल्लाहकारहरू र विभागहरू रहेको केन्द्रीय प्रशासनिक संरचना हुन्छ। उच्च प्रशासनिक संरचना हो। उच्च कार्यकारी पदमा राष्ट्रपतिले नियुक्ति गर्छन्। जस्तो कि डाइरेक्टर जेनरल या सचिव लेभलभन्दा, हाम्रो सचिव लेभलभन्दा माथि विभिन्न सल्लाहकार विज्ञ समूहहरू राष्ट्रपतिले नै नियुक्ति गर्छन्। कतिपय विभागीय प्रमुखहरू पनि राष्ट्रपतिले नै नियुक्ति गर्छन्। राष्ट्रपतिसँगै आउँछ, उनले नियुक्ति गर्छन्, राष्ट्रपतिसँगै जान्छन्। त्यो पोलिटिकल एपोइन्टमेन्ट हो। त्यसैले उच्च कार्यकारी पद भनेको चाहिँ राष्ट्रपतिको प्रशासन हो, एक किसिमबाट राष्ट्रपतिले नियुक्ति गर्ने पद्धति हुन्छ। त्यसलाई निजामती सेवाको पदमा पनि राखिँदैन। Senior executive level, senior executive level यो सल्लाहकारहरू विज्ञहरूको पदमा चाहिँ के हुन्छ भने एक्स ब्युरोक्राट्सहरू, पूर्व प्रशासकहरू हुन्छन्। त्यसपछि युनिभर्सिटीका प्रोफेसरहरूलाई पनि राखिन्छ अनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई त्यसमा समावेश गरिन्छ। त्यस्तो किसिमको उच्च कार्यकारी तह हुन्छ। त्यो चाहिँ प्रशासन निजामती सेवाभन्दा माथिको पोस्ट हो। अन्य निजामतीको सेवामा भने मेरिटोक्रेसीलाई अवलम्बन गरिन्छ, मेरिट बेस हुन्छ, हाम्रो जस्तै प्रतिस्पर्धामा आधारित हुन्छ, गुणतन्त्रमा आधारित हुन्छ, योग्यता प्रणालीमा आधारित हुन्छ। निजामती सेवा त्यहाँको पनि योग्यता प्रणालीमा आधारित मेरिट सिस्टमलाई अवलम्बन गरिन्छ। हाम्रो लोकसेवा जस्तै त्यहाँ मेरिट सिस्टम प्रोटेक्सन बोर्ड भन्ने र सङ्घीय सेवाहरूमा त्यही मेरिट सिस्टम प्रोटेक्सन बोर्डले नै कर्मचारीको भर्ना गर्छ। त्यहाँका राज्य या प्रदेशहरूमा पनि, प्रदेशलाई राज्य भनिन्छ, स्टेट्स, स्टेटमा पनि विभिन्न किसिमको नामबाट लोकसेवा आयोगहरू छ, उनीहरूले नै भर्ना गर्छ। तर नगरहरूमा चाहिँ छुट्टै लोकसेवा आयोगले भर्ना गर्दैन। नगरहरूमा चाहिँ आफ्नै पदपूर्ति समितिहरू बनाइन्छ र नगर प्रशासन चाहिँ नगरपालिकाले नै सञ्चालन गर्छ। त्यहाँ हाम्रोभन्दा फरक कुराहरू छ। जस्तो अब मेयर नै पनि चिफ एडमिनिस्ट्रेटिभ हो कि, त्यहाँ चाहिँ मेयरले पनि प्रशासनिक काम गर्छ अमेरिकामा चाहिँ। अन्यत्र पनि छ त्यस्तो, स्क्यान्डिनेभियन मुलुकहरूमा पनि हुन्छ, युरोपियन मुलुकहरूमा पनि छ। मेयर एडमिनिस्ट्रेटिभ चिफ, मेयर भनेर अब हाम्रो जस्तो राजनीति भाषण गरेर मात्रै हिँडिरहने हुँदैन, एडमिनिस्ट्रेटिभ कामै गर्छ ती। हाम्रो वडा अध्यक्षले गरे जस्तो एडमिनिस्ट्रेटिभ काममै इङ्गेज हुन्छ उनीहरू। दिनभरि 10 to 5 जब भनौँ, 9 to 5 जे जे होला त्यहाँको, त्यस्तो किसिमको जब हुन्छ, फुल टाइमर हुन्छ होइन, त्यस्तो किसिमको हुन्छ। नगरमा चाहिँ अरू प्रशासनिक स्टाफहरू चाहिँ नगरपालिकाले नै भर्ना गर्छ, उसले उपयुक्त लागेका मान्छेहरूलाई भर्ना गर्छ, एउटा विधि बनाएर भर्ना गरिन्छ। त्यो पद्धति चाहिँ रहेको छ अमेरिकाको एडमिनिस्ट्रेटिभ सिस्टममा। जे होस्, त्यहाँ पनि लोकसेवा आयोग छ, मेरिट सिस्टम प्रोटेक्सन बोर्ड, त्यसको सिफारिसमा भर्ना गरिन्छ कर्मचारीहरू। राज्यहरूको पनि आफ्नै प्रशासन हुन्छ र त्यहाँ पनि मेरिट बेस भर्ना हुन्छ। नगरहरूमा चाहिँ नगरपालिकाले आफैले भर्ना गर्छ एडमिनिस्ट्रेटिभ स्टाफहरू। सिनियर एक्जिक्युटिभ लेभलमा राष्ट्रपति आफैले भर्ना गर्छन्। त्यस्तो किसिमको पद्धति रहेको छ। त्यहाँ पनि सङ्घ अनि स्टेट, फेडरल लेभलको, स्टेट लेभलको र लोकल लेभलको तीन तहको प्रशासनिक संरचना हुन्छ र तीन किसिमका नै कर्मचारीहरू हुन्छन्। त्यो अमेरिकन सिस्टम हो। भारतमा संविधानले नै all India service, union service, state सर्भिसको व्यवस्था गरेको छ होइन। अल इन्डिया सर्भिस भनेको इन्डियाभरि सबै ठाउँमा गएर काम गर्न पाउने अल इन्डिया सर्भिस हो। अनि अल इन्डिया सर्भिसभित्र एडमिनिस्ट्रेटिभ सर्भिस पनि छ, प्रशासनिक सेवा पनि छ, एडमिनिस्ट्रेटिभ सर्भिस। फरेन सर्भिस, परराष्ट्र सेवा पनि रहन्छ, अल इन्डिया सर्भिस। परराष्ट्र चाहिँ प्रदेशहरूमा पनि मन्त्रालयहरू हुन्छ कतिमा, त्यहाँ पनि कतिपय विदेश मामिलाका कुराहरू हुने भएकोले परराष्ट्रको कर्मचारीहरू पनि हुन्छ, अथवा विदेश मन्त्रालय नभए पनि त्यहाँको आन्तरिक मामिला मन्त्रालय अथवा त्यहाँको मुख्यमन्त्री कार्यालयमा बसेर परराष्ट्र कर्मचारीले काम गर्छन्। त्यसै गरी फरेस्ट सर्भिस, वन सेवा पनि अल इन्डिया सर्भिस पर्छ। Administrative service, Indian administrative service, Indian foreign service र इन्डियन फरेस्ट सर्भिस चाहिँ अल इन्डिया सर्भिसभित्र पर्छ। यो चाहिँ देशभरि जहाँ पनि गएर काम गर्ने कर्मचारी हुन्। अर्को युनियन सर्भिस छ। युनियन सर्भिस भनेको चाहिँ सङ्घीय निजामती सेवा हो। युनियन सर्भिस सङ्घीय निजामती सेवा हो। त्यो निजामती कर्मचारीहरू सङ्घको कार्यालयहरूमा मात्रै काम गर्छन् र सङ्घको कार्यालयहरू जिल्ला स्तरसम्म पनि छ त्यहाँ। त्यस कारणले जिल्ला लेभलमा पनि प्रदेश लेभलमा पनि युनियन सर्भिसका कर्मचारी पनि गएर काम गर्न सक्छन्। यो चाहिँ सङ्घीय कर्मचारीहरू। त्यसै गरी स्टेट सर्भिस भनेको चाहिँ प्रदेश सेवा हो, होइन, प्रदेश सेवा हो, त्यहाँ प्रदेश सेवा हो। स्थानीय तहहरूको छुट्टै सेवा हुँदैन। स्टेट सर्भिसले नै स्थानीय तहमा पनि सर्भ गर्छ, अथवा स्थानीय तहहरू चाहिँ भारतमा प्रदेश अन्तर्गत भएको कारणले गर्दाखेरि स्टेट सर्भिसकै कर्मचारीहरूले काम गर्छन्। त्यही नै कुरा भयो। सङ्घीय लोकसेवा आयोगले अल इन्डिया सर्भिस र युनियन सर्भिसमा कर्मचारीको भर्ना लिन्छ। अल इन्डिया सर्भिस र युनियन सर्भिसमा सङ्घीय लोकसेवा आयोगले भर्ना लिन्छ। प्रत्येक राज्यका लोकसेवा आयोगले स्टेट सर्भिसमा कर्मचारी भर्ना लिन्छ। प्रत्येक राज्यमा पनि प्रदेश लोकसेवा आयोगहरू छन्, तर हाम्रो जस्तो सबै प्रदेशमा लोकसेवा आयोग छैनन्। कतिपय ठाउँहरूमा चाहिँ एउटै लोकसेवा आयोगले दुईटा वा सोभन्दा बढी प्रदेशहरूमा पनि काम गर्छ। त्यसैले प्रदेशहरू मिलेर एउटै लोकसेवा आयोग पनि बनाएका छन्। त्यसो गर्दाखेरि खर्च कम हुन्छ, सहज हुन्छ भनेर हो। दुई वा दुईभन्दा बढी राज्य मिलेर पनि एउटै प्रदेश लोकसेवा बनाउन सक्छन्। त्यो सुविधा संविधानले नै दिएको छ। संविधानले नै अब बढी राज्यहरू मिलेर एउटै लोकसेवा आयोग स्थापना गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। त्यसैले भारतमा पनि होल अल इन्डियाभरिको एउटा सेवा हुँदो रहेछ कर्मचारीको स्ट्रक्चर, अर्को सङ्घीय निजामती सेवा रहेछ, अर्को प्रदेश निजामती सेवा रहेछ, स्थानीय सेवा छुट्टै रहेछ, स्टेट सर्भिसभित्र नै स्थानीय सेवा पनि पर्दो रहेछ भन्ने देखिन्छ। अब माथिल्ला दुईटा त अमेरिका र भारत चाहिँ त सङ्घीय पद्धति भएका मुलुक भए, तर बेलायत चाहिँ एकात्मक पद्धति भएको हो। त्यस कारणले बेलायती पद्धति अलिकति फरक हुने नै भयो। बेलायतमा 1854मा नै मेरिटोक्रेसी लागू भयो। निजामती सेवामा मेरिट बेस्ड सिस्टम लागू भयो, योग्यता प्रणालीको सुरुवात भयो। स्टाफोर्ड नर्थकोट र चार्ल्स ट्रिभिलियन दुईजनाको रिपोर्ट अनुसार स्टाफोर्ड नर्थकोट र चार्ल्स ट्रिभिलियन, यसलाई चाहिँ नर्थकोट ट्रिभिलियन रिपोर्ट पनि भन्ने गरिन्छ, नर्थकोट ट्रिभिलियन रिपोर्ट भन्ने गरिन्छ, जसले निजामती सेवामा मेरिट बेस्ड सिस्टम अवलम्बन गर्नुपर्छ, मेरिटोक्रेसीलाई अवलम्बन गर्नुपर्छ भनेर सुझाव दिए। त्यही रिपोर्ट अनुसार 1854मा चाहिँ बेलायतमा मेरिट सिस्टम लागू भयो, गुणतन्त्रमा आधारित योग्यता प्रणालीमा आधारित पद्धति लागू भयो। यसले permanent, unified, neutral, merit based civil सर्भिसको सुरुवात भयो, होइन? स्थायी सेवा, एकीकृत सेवा, निष्पक्ष तटस्थ। निजामती सेवा भनेको तटस्थ हुन्छ, कुनै पोलिटिकल आइडियोलोजीमा आधारित हुँदैन। मेरिट बेस्ड योग्यता प्रणालीमा आधारित गुणतन्त्रमा आधारित सिभिल सर्भिसको सुरुवात भयो। बेलायतमा विभिन्न मन्त्रालयहरू छन्, केन्द्रमा विभिन्न मन्त्रालयहरू छन्, जुन उच्च प्रशासनको तह हो, त्यस अन्तर्गत विभाग र कार्यालयहरू पनि छन्, ती केन्द्रीय स्तरका कार्यालयहरू हुन्छन्। त्यसै गरी बेलायतमा नगरहरू स्वायत्त छन्। बेलायतमा पनि अमेरिकाको जस्तै नगरहरू स्वायत्त छन् र नगरहरूले पनि आफ्नो क्षमताकै आधारमा कर्मचारीहरूको छनौट गर्छन्, मेरिटको आधारमा छनौट गर्छन्। बेलायतमा पनि लोकसेवा आयोग छ, तर त्यो बेलायतको लोकसेवा आयोगले केन्द्रीय सेवाका कर्मचारीहरूको मात्रै भर्ना सम्बन्धी काम गर्छ। पालिकाहरू, नगरपालिकाहरूमा चाहिँ नगरपालिकाको आफ्नै पदपूर्ति समिति हुन्छ, उसैले सिलेबस बनाएको हुन्छ, उसैले भर्ना लिन्छ, त्यो पद्धति रहेको छ बेलायतको सिस्टमलाई हेर्दाखेरि चाहिँ। र केही रिजनहरू हुन्छ बेलायतमा, क्षेत्रहरू, ती क्षेत्रहरूमा चाहिँ नि त्यो रिजनले नै कर्मचारीहरू भर्ना गर्छ, अथवा कतिपय चाहिँ नि रिजनमा अफिस हेरेर केन्द्रीय तहका कर्मचारीहरू नै क्षेत्रमा गएर काम गर्छन्, त्यो पद्धति रहेको छ। अल इन्डिया सर्भिस भनेको इन्डियाभरि सेवा दिने निजामती कर्मचारीहरू हो। अल इन्डिया सर्भिसमा तीन किसिमको सेवा छ। एउटा चाहिँ Indian Administrative Service, Indian Administrative Service, Indian Foreign Service परराष्ट्र सेवा र इन्डियन फरेस्ट सर्भिस इन्डियाको वन सेवा, तिनवटा रहेको छ। अल इन्डिया सर्भिसमा अर्को पनि हुन्छ, तर त्यो चाहिँ अब सुरुमा इन्डिया यो इन्डियन पुलिस सर्भिस जस्तो आइएसमा इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस पनि अल इन्डिया सर्भिसभित्रको पार्ट हो। All India Administrative Indian Administrative Service IAS अफिसरको exam हुँदाखेरि त्यहाँ चाहिँ प्रहरीको पनि एक्जाम सँगै हुने हो, प्रहरी पनि सँगै हुने हो, प्रशासनिक कर्मचारीको पनि सँगै एउटै एक्जाम हुने हो सबै। अनि एक्जाम सकेपछि रिटर्नको निस्किसकेपछि चाहिँ चोइस गर्न पाउँछ, प्रहरी इन्सपेक्टरतिर जाने कि एडमिनिस्ट्रेसनको अफिसर हुन पाउने होइन, त्यस्तो किसिमको चोइस हुन्छ। जे होस्, इन्डियन पुलिस सर्भिसको पनि इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिससँग चाहिँ रिलेसन हुन्छ, अल इन्डिया सर्भिस अन्तर्गतकै कुरा हो। त्यो एउटै लोकसेवा आयोगले भर्ना लिन्छ, एउटै लोकसेवा आयोगले एउटै लोकसेवा आयोगले केन्द्रीय सङ्घीय लोकसेवा आयोगले नै भर्ना लिन्छ। यो त्यही आइपिएसको कुरा यही नै हो। आइपिएस पनि एउटा यसैसँग इन्टिग्रेटेड हुन्छ, इन्टिग्रेटेडै हुन्छ। इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस जुन चाहिँ अल इन्डिया सर्भिस अन्तर्गतको हो, त्यो इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसको र आइपिएसको एक्जाम एउटै हो, एउटै एक्जामबाट जाने हो। रिटर्न भइसकेपछि चाहिँ चोइस गर्न पाइन्छ। अब तपाईँहरूकै जस्तो इन्टिग्रेटेड एक्जाम हुने होला। त्यो भइसकेपछि चाहिँ अनि प्रहरी जानेले चाहिँ थप ट्रेनिङ गर्नु पर्यो, फिजिकल ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ त अर्को पनि हुन्छ। Indian police service IAS, IAS भन्ने त के छ र? यसरी विभिन्न देशहरूमा एडमिनिस्ट्रेटिभ स्ट्रक्चर विभिन्न किसिमको हुँदो रहेछ भन्ने कुरा हो। नेपालको प्रशासनको प्रशासनिक संरचना, नेपालमा शासनको प्रशासनिक संरचना कस्तो छ त त्यसो भए? अरू देशहरूको यस्तो रहेछ, नेपालको कस्तो छ? नेपाल पनि अब सङ्घीय शासन पद्धतिमा गइसकेपछि एकात्मक किसिमको ढाँचाको एडमिनिस्ट्रेसनबाट सङ्घीय ढाँचामा जाने नै भयो। सङ्घीय ढाँचालाई अवलम्बन गर्यो नेपालले पनि। नेपालको संविधान बमोजिम पनि तीन तहको सङ्घीय प्रशासनिक संरचना अवलम्बन गर्यो। पोलिटिकल स्ट्रक्चर जस्तो हुन्छ, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर त्यस्तै नै हुने हो। एडमिनिस्ट्रेटिभ स्ट्रक्चर त्योभन्दा फरक हुँदैन, पोलिटिकल स्ट्रक्चर जस्तो नै हुने हो एडमिनिस्ट्रेटिभ स्ट्रक्चर पनि। त्यसैले हाम्रो एडमिनिस्ट्रेटिभ स्ट्रक्चर पनि जसरी पोलिटिकल स्ट्रक्चर छ त्यही अनुसारको भयो, सङ्घ प्रदेश स्थानीय होइन। प्रशासनलाई पनि त्यही भएर तीन तहमा नै वर्गीकरण गर्नुपर्ने आवश्यकता रह्यो। अब हामीले त राजनीतिक रूपले त फेडरलिजम त करिब करिब कम्प्लिट भयो, दुईवटा इलेक्सन पनि भयो, र एडमिनिस्ट्रेटिभ फेडरलिजम चाहिँ भएको छैन। एडमिनिस्ट्रेटिभ फेडरलिजम नभएपछि फेडरलिजम कम्प्लिट भएन, हामीको छैन, कर्मचारीहरूमा अन्यलता रहेको छ, प्रदेश स्थानीय तहको कर्मचारीको करियर के हुने भन्ने कुरा क्लियर छैन, अहिले पनि डिसेटिस्फ्याक्सन चाहिँ रहिरहेको, त्यस कारणले यहाँ चाहिँ समस्याहरू रहिरहेको देखिन्छ। विवेकजी, आइएसको सिडिओ सर भनेको चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हो, त फर्स्ट क्लास हुन्छ होइन, फर्स्ट क्लास हुन्छ। आइएएस भनेको अफिसर हो, अफिसर लेभलको हो। सुरुमा अफिसर लेभलमा मात्रै इन्ट्री हुन्छ इन्डियामा, र एउटा मात्रै एक्जाम हुन्छ लोकसेवा आयोगले लिने, त्यो हो अफिसर लेभलमा। अफिसरभन्दा माथि त्यहाँ प्रमोसन सिस्टमबाट मात्रै जान्छ, हाम्रोमा जस्तो एक्जाम हुँदैन। यो सुन्नु मात्र, लेख्नु पर्दैन, यो आइहाल्छ तपाईँहरूलाई। हामी सङ्घीय ढाँचा अनुसारकै प्रशासनिक संरचनालाई अवलम्बन गऱ्यौँ होइन, तीन तहको सङ्घीयतालाई।
संविधानको अनुसूचीमा उल्लेख भएका सम्बन्धित तहले सम्पादन गर्नुपर्ने कार्य यिनै प्रशासनिक संरचना मार्फत सम्पन्न गरिन्छ। तीन तहको संरचना मार्फत सम्पन्न गरिन्छ। सङ्घीय प्रशासनिक सेवाको संरचना केन्द्रीय सरकारसँग प्रत्यक्ष सम्बन्ध भएको, नीति निर्माणमा केन्द्रित, महत्त्वपूर्ण निर्णयहरू गर्ने र मातहतका निकायलाई निर्देशित गर्दै शासनको समग्र पक्षमा ध्यान दिने प्रशासनिक संरचना। केन्द्रीय प्रशासनिक केन्द्रीय विभागहरू, केन्द्रीय स्तरका कार्यालय, सचिवालय यस अन्तर्गत रहन्छ हैन। हाम्रोमा अब प्रधानमन्त्रीको कार्यालय सहित 22वटा मन्त्रालयहरू रहेका छन्, 13वटा संवैधानिक आयोगहरू रहेको छ, एउटा राष्ट्रिय योजना आयोगको सचिवालय रहेको छ, 54वटा विभागहरू रहेको छ र केही विभाग स्तरीय कार्यालय पनि, महालेखा नियन्त्रक कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, ती विभाग स्तरीय कार्यालयहरू भनिन्छ। त्यो कार्यालय भनेको पनि विभाग स्तरीय त्यस्तो किसिमको संरचना रहेको छ, सङ्घीय संरचना रहेको छ, जहाँ केन्द्रीय सरकारले गर्नुपर्ने, सङ्घीय सरकार गर्नुपर्ने काम सम्पादन गर्नुको लागि यस्तो किसिमको संरचना रहन्छ। सङ्घीय सेवामा करिब 49,000 कर्मचारी कार्यरत छन्। यो दरबन्दी चाहिँ हो 1-2 हजार कम होला, 49,000, दरबन्दी त अझ 52,000 पुगिसकेको छ। जे होस् करिब 49,000 कर्मचारी कार्यरत छन् अहिले सङ्घीय सेवाभित्र, निजामती सेवाभित्र त्यो रहेको छ। सङ्घीय प्रशासनले के काम गर्छ भन्दा राष्ट्रिय नीति योजना तर्जुमा सम्बन्धी काम गर्छ। यस्ता नीतिहरू के हुन्, त्यो देशभरि नै लागू हुन्छ, देशभरि सबैतिर लागू हुन्छ। केन्द्रीय नीति भनेको चाहिँ देशभरि लागू हुन्छ। केन्द्रीय योजना जस्तो अब 16औं योजना अहिले सुरुवात भएको छ, त्यो 16औं योजना भनेको देशभरि लागू हुन्छ। यो कुनै सङ्घको मात्रै योजना होइन, प्रदेश र स्थानीय तहको पनि योजना हो। सङ्घले बनाउने योजना भनेको प्रदेश र स्थानीय तहको लागि पनि जे होस् यो राष्ट्रिय नीति योजना तर्जुमा गर्ने काम गर्छ सङ्घीय प्रशासनले। प्रादेशिक भौगोलिक सन्तुलन कायम गर्छ, त्यो भनेको चाहिँ विभिन्न प्रदेशहरूमा रिसोर्स पठाउने सिलसिलामा अब हिमाल पहाड तराईको भौगोलिक सन्तुलन मिलाएर अथवा प्रादेशिक सन्तुलन मिलाएर रिसोर्सको विनियोजन गर्ने कामहरू गर्छ, प्रोग्रामहरू लैजान्छ त्यो किसिमबाट। उसको दायित्व केन्द्रीय प्रशासनिक संरचना। राष्ट्रिय एकीकरण कायम गर्ने भनेको सबै जाति, भाषा, धर्म, संस्कृति सबैको संरक्षण सम्वर्धन गर्ने त्यो भूमिकामा पनि हुन्छ एडमिनिस्ट्रेसनको काम, जसले नेसनल इन्टिग्रेसन गर्छ। वैदेशिक सम्बन्ध कायम गर्ने त्यो एक्सक्लुसिभ राइटभित्र नै पर्छ फेडरल गभर्मेन्टको। त्यसैले अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध राख्ने, विदेशी नियोगहरू स्थापना गर्ने, सञ्चालन गर्ने, त्यहाँ रिप्रेजेन्टेसन गर्ने, वैदेशिक सहायता लिने, वैदेशिक ऋण लिने, त्यसको भुक्तानी गर्ने, वैदेशिक सम्बन्ध कायम गर्ने कामहरू, इन्टरनेसनल कन्फरेन्सहरूमा पार्टिसिपेट हुने, अब पनि त्यस्तो आयोजना गर्ने, वैदेशिक सम्बन्ध सम्बन्धी काम, शान्ति सुव्यवस्था कायम गर्ने र रक्षा मामिला, पिस एन्ड अर्डर कायम गर्ने कुराहरू, देशभरि शान्ति सुव्यवस्था कायम गर्ने, रक्षा मामिला भनेको डिफेन्सको कुरा, सेना सम्बन्धी कामहरू पनि केन्द्रीय प्रशासनिक संरचनाभित्र पर्छ। केन्द्रीय साधन स्रोतको बाँडफाँड गर्ने, बजेट बाँडफाँड गर्ने अथवा रिसोर्सहरूको एलोकेसन गर्ने त्यो काम पनि गर्छ। मौद्रिक व्यवस्थापन सम्बन्धी कामहरू, मुद्राको निष्कासन गर्ने, सञ्चालन गर्ने, मौद्रिक नीति तयार गर्ने, त्यसलाई लागू गर्ने, त्यो पनि केन्द्रीय प्रशासनिक कार्यभित्र नै पर्छ। यसरी हामीसँग केन्द्रीय या सङ्घीय प्रशासनिक संरचना रहेको छ। म क्वेसनमा चाहिँ पछि आउँछु, कस्तो हुनुपर्छ। राजनीतिक संरचनाभित्र तीन तहको संरचना हामीले पढेनौँ, अनि सङ्घीयतामा के पढ्यौँ? सङ्घीयता तीन तहको सङ्घीयता भनेर त्यत्रो राजनीतिक कुराहरू पढ्यो। तीन तहको सङ्घीयता हामीले अवलोकन गऱ्यौँ। सङ्घ, प्रदेश, स्थानीय तह छ नेपालमा, तिनवटा बिचमा कोअपरेटिभ फेडरलिजम छ, एकले अर्कोलाई सहयोग गर्छ भनेर पढेको त्यही त हो नि। डिटेलमा त स्थानीय तहको बारेमा फेरि अर्को पेपरमा छ नि। समायोजनको पछि कुरा गरौँ ल एकछिनमा, त्यही पनि तपाईँको कुरा पनि तल आउन सक्छ, सम्बोधन होला।
प्रादेशिक प्रशासनको संरचना। अर्को अब सङ्घपछि प्रादेशिक प्रशासनिक संरचना। प्रदेशभित्र प्रदेशका मन्त्रालय, विभाग, कार्यालय सहितको प्रशासनिक संरचना यसभित्र पर्छ। प्रदेश सरकारले सम्पादन गर्ने कामलाई व्यवस्थित र प्रभावकारी बनाउनको लागि प्रदेश प्रशासनिक संरचना निर्माण भएको हो। संविधानले निर्धारण गरेको खास गरेर अनुसूची 6 र अनुसूची 7 मा रहेका अधिकारका कुराहरू समेतलाई पुरा गर्नको लागि त्यसलाई चाहिँ नि प्रभावकारी बनाउनको लागि नै प्रदेशको प्रशासनिक संरचनाको भएको। प्रदेश सरकारको सहयोगको रूपमा प्रदेश प्रशासनिक संरचना रहन्छ, होइन। प्रदेशभित्रका मन्त्रालय, विभाग, कार्यालय प्रशासनिक संरचना यस अन्तर्गत पर्छ। प्रादेशिक नीति, प्रदेशका आफ्नै योजना, बजेट हुन्छन्, तिनलाई कानुन तर्जुमा सम्बन्धी काम गर्ने, तिनको कार्यान्वयन गर्ने, यो प्रादेशिक संरचनाको कार्यक्षेत्र भूमिका रहन्छ। प्रदेशभित्रको विकास निर्माण, सेवा प्रवाह, प्रदेशले सेवा प्रवाह के गर्छ? एउटा खास गरेर यातायात सम्बन्धी सेवा, घरेलु उद्यमसँग सम्बन्धित सेवा, कृषिसँग सम्बन्धित सेवा, त्यो कामहरू गर्छ, होइन। सेवा प्रवाह, शान्ति सुव्यवस्था कायम गर्ने, प्रदेशभित्र शान्ति सुव्यवस्था कायम गर्ने, शैक्षिक विकास, प्रदेश पनि कलेजहरू सञ्चालन गर्ने, प्रदेश स्तरका विश्वविद्यालय सञ्चालन गर्ने काम गर्छ। सोको अनुगमन मूल्याङ्कन गर्ने निकाय प्रदेश प्रशासनिक संरचना हो। सुरुमा 7वटा प्रदेशमा 7वटा मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय तथा अन्य कार्यालय रहने व्यवस्था गरी। पछि आएर फेरि प्रदेश प्रमुखको कार्यालय चाहिँ सङ्घ अन्तर्गत राखिएको छ। र 7वटा मन्त्रालय थिए, सजिलो थियो, हरेक 7वटा प्रदेशमा 7वटा मन्त्रालय भन्ने थियो। तर अब पछि चाहिँ फेरि हाल विभिन्न प्रदेशहरूमा मन्त्रालयको सङ्ख्या बढ्दै गएको पाइन्छ। कसैले 13वटा, 14वटा, 11वटा, फेरि अब चेन्ज भइरहन्छ, कति लेख्नु पनि पर्दैन, बढ्दै गइरहेछन्। प्रदेश तहमा करिब 22,000 कर्मचारीहरू रहने गरी सङ्गठन संरचना तथा दर तय भएको छ। तर 22,000 मध्येमा केही पदहरू पनि रिक्त छन्। त्यो स्थिति चाहिँ प्रदेश प्रशासनिक संरचनाको रहेको छ। स्थानीय प्रशासनिक संरचना, स्थानीय तह अन्तर्गत रहने प्रशासन स्थानीय प्रशासन हो, होइन। स्थानीय तहका कामहरू सम्पादन गर्नको लागि संविधानको अनुसूची 8 मा भएको स्थानीय तहको एक्सक्लुसिभ राइट्स, एकल अधिकार र अनुसूची 9 मा भएको साझा अधिकारको विषयमा स्थानीय तहको क्षेत्रका विषयहरू सम्पन्न गर्न, सम्पादन गर्नको लागि स्थानीय प्रशासनिक संरचना गठन भएको हो। स्थानीय नीति, योजना, बजेट, स्थानीय कानुन तर्जुमा सम्बन्धीहरू यिनीहरूले गर्छन्। धेरै किसिमका सर्भिसहरू चाहिँ स्थानीय तहको प्रशासनिक संयन्त्रले दिनुपर्ने हुन्छ। धेरै किसिमका सर्भिस डेलिभरी कामहरू हुन्छन्, त्यसमा चाहिँ विविध किसिमका सेवाहरू स्थानीय तहले दिने भएकोले प्रशासन पनि अलिक व्यापक, ठुलो, विभिन्न किसिमको ज्ञान सिप भएको त्यसभित्र रहेको हुन्छ। सम्बन्धित स्थानीय तहभित्रको विकास निर्माण, सेवा प्रवाह र सोको अनुगमन मूल्याङ्कन गर्ने निकाय स्थानीय प्रशासनिक संरचना हुन्। हाल नेपालमा 753 स्थानीय तहमा करिब 80,000 कर्मचारीले सेवा दिई स्थानीय प्रशासनिक संरचना तयार भएको छैन। करिब 68,000 कर्मचारीले सेवा। अब त्यसमा कति पोस्टहरू चाहिँ भ्याकेन्ट होला, भ्याकेन्ट भएको ठाउँमा फेरि करारबाट पनि नियुक्ति गरेको छ, दरबन्दी नै नभएको ठाउँमा पनि गरेको छ। त्यसैले स्थानीय तहको पनि यकिन विवरण चाहिँ त छैन। अब होला त्यो 68कै हाराहारीमा चाहिँ नि अहिले पनि कार्यरत हुनसक्छ। सडक, सिँचाइ, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य लगायतका स्थानीय सेवा स्थानीय प्रशासनिक संरचनाबाट नै प्राप्त हुन्। यिनले वास्तविक रूपमा शासन सञ्चालन गरेका हुन्छन्। वास्तविक रियल गभर्नेन्स स्थानीय तहमा हुन्छ। नागरिकहरूसँग क्लोज रिलेसन काम गरेर उनीहरूले स्थानीय तहले काम गर्छ, होइन। विकास आयोजना सञ्चालन छनौट गर्नेदेखि लिएर कार्यान्वयन गर्ने सिलसिलामा पनि स्थानीय जनतासँगै सरोकार राखेर उनीहरूकै इङ्गेजमेन्टमा सञ्चालन भइरहेको हुन्छ। त्यसैले वास्तविक शासन त्यहाँभित्र हुन्छ। शासन व्यवस्थाले योजना गरेका लाभहरू जनस्तरसम्म वितरण गर्ने र नागरिक सम्पर्कमा रहने संयन्त्र हो स्थानीय प्रशासनिक संरचना। यसको सफलता असफलता केन्द्रीय राजनीतिसँग गाँसिएको हुन्छ। स्थानीय तहको प्रशासन एकदम चुस्त भयो, राम्रो भयो, बढी सेवा दिन सक्ने भयो भने केन्द्रीय स्तरले पनि जस पाउँछ, होइन, केन्द्रको सरकारले पनि जस पाउँछ। किनकि धेरै किसिमका काम त स्थानीय तहमै छन्। सामान्य अब बाटोघाटो काहीँ खाल्डा भयो भने पनि, काहीँ फोहोर भयो भने पनि स्थानीय तह नै बढी जिम्मेवार हुन्छ। काहीँ खोला नाला बढ्यो, काहीँ डिजास्टर भयो, विपदका घटनाहरू भए, कुनै सङ्कट आयो, स्वास्थ्य सङ्कट आयो, काहीँ औषधि पुगेन, खाद्यान्न पुगेन, भोकमरी भयो, यो सब कुरामा त स्थानीय तहहरू चाहिँ जागरुक हुनुपर्ने हुन्छ, त्यहीँ ठोकिन्छ सबै कुरा। यसैले बढी एकाउन्टेबिलिटी चाहिँ स्थानीय तहको प्रशासनिक संयन्त्रमा रहेको छ। प्रशासनिक संरचनामा अहिले कर्मचारीको व्यवस्थापन, कर्मचारी समायोजन ऐन 2075 बमोजिम कर्मचारी समायोजन भयो र सङ्घमा कुल 37,944 कर्मचारी, स्थानीय तहमा 32,244 जना कर्मचारी समायोजन भएको रहेछ। स्थानीय तहमा 32,244 कर्मचारी समायोजन भएको रहेछन्। त्यसमा प्लस चाहिँ त्यो 9,000 जति स्थानीय निकायका कर्मचारीहरू पनि त्यसमा समायोजन भएका छन्। कर्मचारी समायोजन पश्चात दरबन्दी, अहिले दरबन्दी कति छ? सङ्घमा 49,122, प्रदेशमा 22,297, स्थानीय तहमा 67,719, माथि 68 भनेको करिब करिब मिल्यो, त्यही नै हो। शासनको प्रशासनिक संरचनामा देखिएका समस्या, अब के समस्या देखियो त हाम्रो प्रशासनिक संरचनामा? सङ्घीय प्रशासनको आकार ठुलो भयो, होइन? सङ्घीय प्रशासनको आकार नै ठुलो भयो। हामी फेडरलिजममा गइसकेपछि के थियो भने सङ्घीय प्रशासन सानो हुन्छ, सानो आकारको हुन्छ, अनि प्रदेश ठिकैको हुन्छ, अहिलेको जस्तै नै हो, स्थानीय तह चाहिँ अलिक ठुलो हुन्छ भन्ने किसिमको रहेको थियो। र 2073 सालमा प्रशासन संरचना आयोग पनि गठन भयो। संविधान आइसकेपछि अब एडमिनिस्ट्रेटिभ फेडरलिजमलाई कसरी व्यवस्थित गर्ने त भनेर अध्ययन गर्नको लागि काशीराज दाहाल, जो प्रशासकीय अदालतको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँको संयोजकतामा प्रशासन पुनर्रचना आयोग नै गठन भयो र त्यसले सिफारिस पनि गर्यो 2074 सालमा। त्यसले सिफारिस गर्दा के भनेको थियो भने सङ्घमा 15वटा मन्त्रालय रहनुपर्छ, 25देखि 30वटा विभाग रहनुपर्छ, कर्मचारी चाहिँ करिब करिब 30,000को हाराहारीमा मात्रै सङ्घमा हुनुपर्छ भन्ने किसिमबाट रिकमेन्डेसन गरेको पाइन्छ। 30,000 भनेको ठाउँमा त्यतिखेर सुरुमा 48,000 नै दरबन्दी भयो, 18,000 बढाइयो, कर्मचारीको सङ्ख्या ठुलो भयो। कतिपय कर्मचारीलाई काम छैन तर अब दरबन्दी छ, त्यस्तो स्थिति छ। धेरै कामहरू तल गए, प्रदेश र स्थानीय तहमा गए, सब नेसनल लेभलमा गए, तर दरबन्दी चाहिँ फेरि सङ्घमा नै रहिराखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि सङ्घीय प्रशासनको आकार अनावश्यक रूपले ठुलो भयो। कतिपय विभागहरू प्रदेश स्थानीय तहमा आउनुपर्ने, तिनको काम चाहिँ तल गयो, तर विभागहरू अहिले पनि छँदै नै छन्। त्यसैले विभिन्न समितिहरू, विकास समितिहरू छन् सङ्घमा। त्यसले सङ्घीय प्रशासनको आकार ठुलो भयो, यसलाई घटाउनु पर्ने भयो, ठुलो भयो। स्थानीय तहमा आवश्यक सङ्गठन संरचना र दरबन्दी पुनर्गठन हुन सकेन, होइन? सुरुमा 2 वर्षको लागि भनेर ओएनएम भएको स्थानीय तहको 2075 सालमा चाहिँ 2 वर्षको लागि तत्कालीन काम चलाउनको लागि सङ्गठन संरचना र दरबन्दी भएको विभिन्न 8वटा क्याटेगोरीमा विभाजन गरेर दरबन्दी संरचना तयार गरिएको थियो। महानगर, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूलाई पनि त्यो आधारमा वर्गीकरण गरेर त्यसरी 8 किसिमको सङ्गठन संरचना तयार गरिएको थियो। र पछि चाहिँ स्थानीय तहहरू आफैले आफ्नो दरबन्दी स्वीकृत गर्छन्, कुन कुन पदहरू चाहिने हो, कुन नचाहिने हो, त्यो इभालुएसन हुन्छ, त्यसरी तयार गरिन्छ भन्ने किसिमको थियो। तर अहिलेसम्म पनि त्यो चाहिँ समस्या भएको छ। किन भन्दाखेरि स्थानीय तहलाई आफ्नो चाहिँ ओएनएम रिभ्यू गर्ने त्यत्रो राइट भएन, अब प्रदेश सरकारले स्वीकृति गर्नुपर्ने हुन्छ। प्रदेश किताबखाना बनिसकेको छैन, किताबखानामा पद दर्ता नभइकन ओएनएम हुँदैन, सङ्घीय निजामती सेवा ऐन आएको छ। यसले गर्दाखेरि त्यहाँ चाहिँ चुनौती थपिएको छ, अप्ठ्यारो अवस्था छ। कर्मचारीको कार्य विशिष्टीकरणको अभाव रह्यो। अब हाम्रोमा कार्य विशिष्टीकरणको सधैँ अभावै रहन्छ जब स्पेसलाइजेसनको। भन्दा हाम्रोमा कर्मचारीको फ्रिक्वेन्ट ट्रान्सफर हुन्छ, त्यो सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि समस्या छ। स्पेसलाइजेसन नै भएन, जस्तो डेभलप कन्ट्रीहरूमा चाहिँ, डेभलप मात्रै नभनौँ, हाम्रो छिमेकी देश भारतमा पनि गृह प्रशासनभित्र काम गर्ने कर्मचारी 25-30 वर्ष गृह प्रशासनमै काम गर्छ, गृह प्रशासनमै काम गर्छ। अफिस चाहिँ एउटा एउटा अर्को चेन्ज होला, एउटा अर्को जिल्ला जाला, तर त्यहीँ काम गर्छ। उद्योगमा काम गर्ने सधैँ उद्योगमै गर्छ, पर्यटनमा गर्ने पर्यटनमै गर्छ। त्यसपछि उसले धेरै कुराहरू बुझ्छ, धेरै अनुभव हासिल गर्छ, इन्साइक्लोपेडियै हुन्छ 20-25 वर्षमा। त्यो जब स्पेसलाइजेसन गर्छ, एक्सपर्टिजको विकास हुन्छ। तर हाम्रोमा चाहिँ फ्रिक्वेन्ट ट्रान्सफर सिस्टम छ। तिनटै तहमा के रह्यो भने कर्मचारीको चाहिँ फ्रिक्वेन्ट मोबिलिटी रह्यो। यसले गर्दाखेरि स्पेसलाइजेसन छैन कुनै पनि तहमा। कर्मचारी समायोजनमा समस्या रह्यो, त्यसमा पनि कर्मचारीको समय भइ नसकेको। स्वास्थ्यको त अझै पनि 12-13 हजार कर्मचारीको समायोजन हुन सकेका छैन। त्यसै गरेर कति कर्मचारीहरू स्थानीय तहमा पठाएकोमा स्थानीय तहले हाजिर नगराई फर्काएकोहरूको पनि समायोजन अन्यल भइरहेको अवस्था छ। समायोजन रोजेनन् तर त्यो खटाएको ठाउँमा पनि गएनन्, कति सङ्घमै हाजिर गरिरहेको अवस्था पनि छ। त्यसैले हालसम्म पनि कर्मचारी समायोजन चाहिँ वास्तवमै 100% कम भइसकेको छैन, त्यो देखिन्छ। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। पहिला चाहिँ फङ्सन हुन्छ, अनि फङ्सनरी हुनुहुन्छ, अनि एक्टिभिटी हुन्छ। काम के गर्ने भन्ने कुरा पहिला निश्चित हुन्छ, अनि फङ्सन भयो त्यो, त्यसपछि फङ्सनरी भन्ने कर्मचारी भयो, त्यसपछि एक्टिभिटी गर्छ कि त्यो फङ्सन पुरा गर्नको लागि एक्टिभिटी। हाम्रो फङ्सन पनि वेल डिफाइनै छ के के गर्ने भन्ने, फङ्सनरी कर्मचारी पनि छ, तर एक्टिभिटी चाहिँ कमजोर रहेको कारणले गर्दाखेरि फङ्सनलाई गर्न सकेन, काम प्रभावकारी हुन सकेन, तिनटै तहको क्रियाशीलता चाहिँ कमजोर रह्यो। शासनको प्रशासनिक संरचना कमजोर हुनुको कारण के हो भने डेजिग्नेटेड वर्कलाई चाहिँ नि कम्प्लिट नगर्नु, त्यो एउटा कुरा छ। प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा प्रविधि मैत्री शासन बन्न सक्दैन, त टेक्नो फ्रेन्डली चाहिँ अझ बन्न सकेको छैन। केही केही हदसम्म अवलम्बन गरियो, टेक्नोलोजीलाई आइसिटी बेस्ड बनाइयो, डिजिटाइज गरियो, तर अझै पनि धेरै कुराहरू गर्न बाँकी छ। टेक्नो फ्रेन्डली टेक्नोलोजी किसिमको एडमिनिस्ट्रेटिभ मेकानिजम अझ बन्न सकेको छैन। सर्भिस डेलिभरीमा टेक्नोलोजी बढेर जान सकिरहेको अवस्था छैन। तीन तहको प्रशासनिक अन्यलता कायमै रहेको छ। अघि मलाई यहाँ जिज्ञासा पनि गर्नुभएको छ, समायोजन कर्मचारीमा निराशा छ, करियर क्लियर छैन भन्ने कुरा। अब समायोजन भएको कर्मचारीको हकमा त क्लियरै छ। स्थानीय तह या प्रदेशमा जहाँ समायोजन भएको हो त्यहाँको एक तह बढुवा छैन भने त सङ्घको बढुवामा सहभागी हुन पाउँछ नै। फेरि समायोजन भएको कर्मचारीलाई त फेरि एक्जाम दिनको हक पनि लाग्दैन, पेन्सन लगायतको सुविधा केन्द्रीय सरकारले नै बिहोर्ने अवस्था छ। अन्त त्यसले अब बस्ने मात्रै प्रदेश स्थानीय तहमा हो, अधिकार त सङ्घमै भएको कर्मचारीको बराबरै छ समायोजन भएको कर्मचारीको चाहिँ। बढी अन्यलता कहाँ छ भने अब नयाँ भर्ना भएकोमा के हुन्छ भन्ने हो, नयाँ भर्ना भएको कर्मचारीको हकमा के गर्ने भन्ने रहन्छ। नयाँ भर्ना भएकोको हकमा चाहिँ अब प्रदेश र स्थानीय तहमा भर्ना भएको हो भने प्रदेश र स्थानीय तहमा जान, सङ्घमा जान पाइने हो कि होइन, त्यहाँ उमेरको हद लाग्ने हो कि होइन, अहिले गरेको सेवा अवधि पछिकोमा जोडिने हो कि होइन, अन्तर स्थानीय तह सरुवा हुने हो कि होइन, एक प्रदेशबाट अर्को तह प्रदेशमा सरुवा हुने हो कि होइन, अनेक किसिमका अन्यलताहरू चाहिँ छन्। निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आउँदैमा सबै कुरा समाधान हुन्छ होइन, तर धेरै कुराहरू समाधान हुन्छ। अहिले अब विधेयक हेरौँ न, विधेयकमा त 10 वर्ष मात्रै छ राजनीति, 10 वर्षसम्म चाहिँ पढाउने, त्यसपछि उसले डेभलप गर्छ नि। 49,000मा सेना पर्दैन है सरस्वतीजी, सेनाको बारेमा हामीले कुरै गरेका छैन। सेनालाई यो प्रशासनिक संरचना समावेश गरिँदैन, प्रहरी पनि समावेश छैन, पर्दैन। शासनको प्रशासनिक संरचनाको प्रभावकारितालाई के गर्नु पर्ला त, अर्को क्वेसन हुनसक्छ। शासनको प्रशासनिक संरचनाको लाई प्रभावकारी बनाउनको लागि अब के गर्नु पर्ला भन्ने अर्को क्वेसन हुनसक्छ। सानो तर सक्षम प्रशासनिक संरचना हुनुपर्छ।
सानो लिन बट कम्पिटेन्ट भन्छ थ्याचरले, त्यही हो, सानो तर सक्षम प्रशासनिक संरचनाको कुरा गरेको थिएँ, बट कम्पिटेन्ट हुनुपर्छ। अन्य क्षेत्रसँग सहकार्य गर्न सक्ने, प्राइभेट सेक्टरसँग पनि गैर सरकारी क्षेत्रसँग पनि कोलाबोरेसन गरेर काम गर्न सक्ने किसिमको, नेटवर्किङ गर्न सक्ने किसिमको एडमिनिस्ट्रेटिभ संरचना अब चाहिन्छ। प्रशासन कर्मचारीहरू पनि त्यस्तो हुनुपर्छ। प्रशासनिक संरचनामा आधुनिक प्रविधिलाई अनुसरण गर्नुपर्छ। त्यसले चाहिँ सङ्गठनको आकारलाई पनि घटाउँछ। ठुलो भवन पनि चाहिँदैन, धेरै कोठा पनि चाहिँदैन। टेक्नोलोजी भइसकेपछि कर्मचारीको सङ्ख्या पनि वृद्धि गर्न सकिन्छ, सर्भिस पनि छिटो हुन्छ। त्यसले गर्दा आधुनिक प्रविधिलाई अनुसरण गर्ने, सक्षम मानव साधन भएको कम्पिटेन्ट ह्युमन रिसोर्स जरुरी छ। कार्यालयको कामको प्रकृति अनुसार वेल ट्रेन्ड गर्नु जरुरी छ ह्युमन रिसोर्सलाई। अन्तरतह समन्वय क्षमता तत्परता भएको सङ्घ प्रदेश स्थानीय तहबिचमा हामी कोअपरेटिभ हेल्थ स्ट्रक्चरलाई अवलम्बन गरेको हुनाले तिनटै तहबिचको सम्बन्ध हुनुपर्छ। सङ्घले पनि प्रदेश स्थानीय तहलाई सहयोग गर्ने, प्रदेशले पनि स्थानीय तहलाई सहयोग गर्ने, कुनै पनि विकास निर्माणका कामहरू तिनटै तह या दुईवटा तह गर्ने, अन्तर प्रदेश र अन्तर स्थानीय तह पनि कोलाबोरेसन गरेर कुनै प्रोजेक्टहरू सञ्चालन गर्न सक्ने, जस्तो चाहिँ वेस्ट म्यानेजमेन्टको लागि दुईवटा पालिका मिलेर काम गर्न सक्छन्, बस पार्क चाहिँ दुईवटा तिनवटा पालिका मिलेर बनाउन सक्छन्, कुनै खेलकुद दुईवटा तिनवटा पालिका मिलेर बनाउन सक्छन्, होइन? तिनटैको रिसोर्स युज गर्ने, ठुलो खेलकुद मैदान बनाउने, त्यो चाहिँ लोकल लेभलको रिसोर्सलाई पनि म्याक्सिमाइजेसन गर्ने, इकोनोमिक बनाउने, सबैले सुविधा पनि पाउनुको लागि त्यस्तो गर्न सकिन्छ। राजनीतिसँगको बलियो अन्तर सम्बन्ध भएको हुनुपर्छ, पोलिटिकल एडमिनिस्ट्रेसन हुनुपर्छ, राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने क्षमता अब एडमिनिस्ट्रेसन हुनुपर्छ। सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भनेको अब देखावटी रूपबाट त सधैँ प्रतिबद्ध रहिरहेको छ, तर सारभूत सब्सट्यान्टिभ मिनिङफुल कमिटमेन्ट, व्यवहारमै लागू गर्ने किसिमको कमिटमेन्ट, म यो गर्छु भन्ने कुरा, सर्भिस डेलिभरीलाई राम्रो बनाउँछु, डेभलपमेन्टलाई प्रमोट गर्छु भन्ने कुरा चाहिँ व्यवहारमै देखिने किसिमको हुनुपर्छ। सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भएको हुनुपर्छ अबको प्रशासनिक संरचना। उमेशजीले के भन्नुभयो भने प्रदेश लोकसेवाबाट प्रदेशमा कार्यरत, प्रदेश लोकसेवाबाट छनौट भएर प्रदेशमा कार्यरत कर्मचारीलाई सङ्घको सेवामा उमेर हद लाग्छ कि लाग्दैन भन्नुभएको छ। अब यो चाहिँ सङ्घीय निजामती सेवा ऐनको जुन विधेयक छ त्यसमा चाहिँ उमेर हद नलाग्ने, कुनै पनि एउटा सेवाबाट तहको सेवाबाट अर्को तहको सेवामा जानको लागि उमेर हद नलाग्ने भन्ने प्रस्ताव भएको छ। त्यही हो, त्यस कारणले त्यो पारित भएर आयो भने उमेर हद लाग्दैन। अहिले त क्लियर छैन, अहिले चाहिँ क्लियर छैन। स्वास्थ्य त पर्छ सचिन्द्रजी, स्वास्थ्य पर्छ, स्वास्थ्यकै समस्या बढी चाहिँ समाजमा। अहिले पनि 13-14 हजार स्वास्थ्य कर्मचारीहरूको समाधान हुन सकेका छैन। आज एउटा क्वेसन छ, यो एडमिनिस्ट्रेटिभ स्ट्रक्चर हामीले यति पढ्ने हो, किनकि हामीले तेस्रो खण्डमा पुरै एडमिनिस्ट्रेसन सम्बन्धी कुरा पढ्छौँ। एडमिनिस्ट्रेसन म्यानेजमेन्ट, निजामती सेवा, सार्वजनिक व्यवस्थापन कुरा, न्यू पब्लिक म्यानेजमेन्ट रिलेटेड कुराहरू, प्रशासनको नीति प्रतिबद्धता, उत्तरदायित्व सम्बन्धी कुराहरू, वित्तीय शासन, सबै कुरा हामीले एडमिनिस्ट्रेसनको चाहिँ अब थर्ड खण्डमा पढ्नु नै पर्छ। यो चाहिँ खालि के हो भने शासनको प्रशासनिक संरचना भएकोले यो तिन तहको सङ्घ, प्रदेश, स्थानीय तहको प्रशासनिक संरचना हुन्छ है भन्ने मात्रै कुरा भएको कारणले यसमा धेरै छलफल गर्नुपर्ने त्यो निकालेको थियो भने ठिक छ पूजाजी, अहिले नलाग्ने छ भने चाहिँ राम्रै हो। ऐन आएपछि चाहिँ मोर क्लियर हुन्छ। नेपालले अवलम्बन गरेको संसदीय पद्धति परम्परागत संसदीय पद्धतिसँग कतिको हुन्छ चर्चा गर्नुहोस् भन्ने एउटा क्वेसन पहिला आएको क्वेसन हो, पहिला आएको क्वेसन। नेपालले संसदीय शासन व्यवस्था, अब यसमा हामीले लेख्दाखेरि एक्जाममा पहिला दुईटा कुरा छुटाउनु हुँदैन, एउटा पृष्ठभूमि, निष्कर्ष, पृष्ठभूमि र निष्कर्ष छुट्याउनु हुँदैन। अनि बाँकी चाहिँ क्वेसनमा जे कुरा सोधेको छ त्यसैको आन्सर गर्दै जानुपर्छ। र नेपालले संसदीय शासन व्यवस्था अवलम्बन गरेको छ। संसदीय प्रणालीको जन्म बेलायतकै पद्धति वेस्टमिन्स्टर सिस्टमलाई नेपालले पनि अनुसरण गरेको, वेस्टमिन्स्टर सिस्टमलाई नै अवलम्बन गरेको। नेपाल संहितामा जानु अघि पनि 2015 साल र 2047 सालको संविधानले यही सिधा पद्धतिलाई अवलम्बन गरेको थियो। 2015को संसदीय पद्धति पनि यही वेस्टमिन्स्टर सिस्टमको थियो र 47को पनि वेस्टमिन्स्टर सिस्टमको पार्लियामेन्टरी पद्धति थियो। 2072को संविधानमा केही प्रावधान भए। हुन त बेलायती मोडलको पद्धतिमा देशै पछि केही न केही फरक हुन भने सक्छ। अरू देशहरूमा पनि अब त्यो स्थायित्वको लागि देशको अवस्था अनुसार केही चेन्जहरू चाहिँ हुने गर्छ। परम्परागत संसदीय पद्धतिसँग मेल खाने कुरा है, वेस्टमिन्स्टर पद्धतिसँग वेस्टमिन्स्टर सिस्टमलाई परम्परागत संसदीय पद्धति पनि भनिन्छ। ट्रेडिसनलको मिन्स अब त्यो हिस्टोरिक परम्परागत संसदीय पद्धतिसँग मेल खाने कुरा। संसदको आवधिक र प्रत्यक्ष निर्वाचन हुने, जनताबाट निर्वाचित सांसद हुने, पिरियडिक इलेक्सन हुन्छ र डाइरेक्ट इलेक्सन हुन्छ, जनताबाट निर्वाचित सांसद। अब समानुपातिक भने पनि अब जनताबाट निर्वाचित भन्नु पर्यो, किनकि पोलिटिकल पार्टीले ल्याएको भोटको आधारमा हो। र यस्तो समानुपातिक धेरै देशहरूमा हुन्छ। जर्मनीको कुरा गऱ्यो भने त जर्मनी फुल्ली इन्क्लुसिभ हुन्छ, समानुपातिक पद्धति हो, त्यही त्यहाँ पनि धेरै दल। साउथ अफ्रिका हेऱ्यो भने त्यो पनि फुल्ली समानुपातिक पद्धति हो। अरू देशहरूले पनि पार्सी समानुपातिक पद्धतिहरूलाई अवलम्बन गर्ने गर्छन्। नेदरल्यान्ड, फ्रान्स पनि समानुपातिक पद्धति छ युरोपियन कन्ट्रीहरूमा। संसदमा बहुमत प्राप्त दलको संसदको नेता प्रधानमन्त्री हुन्छ। यो वेस्टमिन्स्टर सिस्टममा त्यही बहुमत प्राप्त जुन राजनीतिक दलले बहुमत प्राप्त गर्यो त्यो राजनीतिक दलको संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। दुई या दुईभन्दा बढी राजनीतिक दल मिलेर सरकार बनाएको अवस्थामा बहुमत प्राप्त गर्न सक्ने संसदको सदस्य प्रधानमन्त्री हुन्छ। हाम्रो पनि त्यसैलाई अवलम्बन गऱ्यौँ हामीले। कुनै पनि दलको बहुमत नभए संसदमा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने, यो पद्धति पनि वेस्टमिन्स्टर सिस्टम हो। संविधानको धारा 76(3) होइन। संसद बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने धारा 76(1)। दुई या दुईभन्दा बढी राजनीतिक दल मिलेर सरकार बनाएको अवस्थामा बहुमत प्राप्त गरेर सदस्य प्रधानमन्त्री हुने, दलको सदस्य प्रधानमन्त्री हुने, त्यो धारा 76। कुनै पनि दलको बहुमत नआए संसदमा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने धारा 76(3), त्यो कुरालाई पनि हामीले अवलम्बन गऱ्यौँ। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने धारा 76(4) त्यो पनि छ। संसदको साधारण बहुमतले अविश्वासको प्रस्ताव गरी प्रधानमन्त्रीलाई पदमुक्त गर्न सक्ने होइन, संसदको साधारण बहुमतले साधारण बहुमतले नै प्रधानमन्त्रीलाई हटाउन सक्ने व्यवस्था, पदमुक्त गर्न सक्ने व्यवस्था पनि हामीले अवलम्बन गऱ्यौँ। संसदमा विभिन्न संसदीय समितिहरू रहने व्यवस्था पनि गऱ्यौँ। संसदले नै कानुन बनाउने होइन, पार्लियामेन्टले नै कानुन ल बनाउँछ, त्यो कुरालाई पनि हामीले अवलम्बन गऱ्यौँ। संसदले सरकारलाई मार्गदर्शन गर्ने र सरकार संसदप्रति उत्तरदायी रहने, संसदले सरकारलाई मार्गदर्शन गर्छ, यो गर्नु त्यो गर्नु, यस्तो नीति बनाउनु, यस्तो कानुनको ड्राफ्ट गर्नु, यस्तो कानुन ल्याउनु, कुरा लागू गर्नु, योजना कार्यक्रम यस्तो बनाउनु, बजेट यस्तो बनाउनु भनेर संसदले सरकारलाई मार्गदर्शन गर्न सक्छ र सरकार संसदप्रति उत्तरदायी रहन्छ। संसदले भनेको कुरा सुन्ने र त्यसलाई एड्रेस गर्ने काम गर्छ। यो पनि परम्परागत वेस्टमिन्स्टर सिस्टमसँग मिलजुल्दो कुरा हो। यसरी थुप्रै कुराहरू हाम्रो चाहिँ परम्परागत संसदीय मोडलसँग, वेस्टमिन्स्टर मोडलसँग मिल्दोजुल्दो किसिमको रहेछ। तर केही कुराहरू चाहिँ नि हामीले फरक गरेका छौँ। त्यो फरक गर्नुको कारण के हो भने स्थायित्व होस् भन्नको लागि, बारम्बार चुनाव भइरहने, मध्यावधि हुने त्यो खतरा नहोस्, हाम्रो रिसोर्स पनि छैन, त्यस कारणले गर्दाखेरि स्थायित्व होस् सरकारको भन्ने उद्देश्यले यो फरक पनि गराइएको। प्रधानमन्त्री वा प्रदेशको मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने वेस्टमिन्स्टर सिस्टम छैन। बेलायती मोडेलको संसदीय पद्धतिमा यस्तो हुँदैन। प्रत्येक अधिवेशन एउटै एकचोटि भन्दा बढी त गर्न पाइँदैन, तर प्रत्येक अधिवेशनमा चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न पाइन्छ। तर हाम्रो चाहिँ यो 2072 संविधानले चाहिँ त्यस्तो व्यवस्था गरेन। 47को संविधानमा त थियो, 72को व्यवस्थाले चाहिँ 2 वर्षसम्म अविश्वासको, एकचोटि विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन भन्ने छ, जुन वेस्टमिन्स्टर सिस्टमभन्दा फरक कुरा हो। संविधानको धारा 76 बमोजिमका सम्पूर्ण प्रक्रिया पुरा भएपछि मात्र मध्यावधि निर्वाचन हुन सक्ने होइन। प्रधानमन्त्रीले धारा 76 को धारा 5 को सरकारले पनि विश्वासको मत प्राप्त नगरेमा वा सरकार गठन हुन सके मात्र संसद गठनको सिफारिस गर्न पाउने व्यवस्था रहेको छ। हाम्रोमा धारा 76 5 कुनै पनि धारा 1, 2, 3 अथवा बहुमतको सरकार पनि भएन, दुईटा दल, दुई वा बढी दल पनि भएन, त्यो पछाडि मेजोरिटी प्राप्त गर्ने दलको संसदीय दलको नेताले पनि विश्वासको मत प्राप्त गर्न सकेन भनेदेखि धारा 76(5) बमोजिम संसदमा रहेको कुनै सदस्यले मलाई चाहिँ प्रतिनिधि सभामा विश्वास छ भनेर उसले दाबी पेश गर्छ भने उसैलाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। त्यस्तो किसिमको प्रधानमन्त्रीले पनि धारा 76(4) बमोजिम 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो विश्वासको मतमा फेल भयो भने के हुन्छ भने त्यो बेला चाहिँ प्रधानमन्त्रीले अब अरू विकल्पहरू बाँकी छैन, सबै विकल्पहरूको युज भइसक्यो भनेर संसद गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्न सक्छ र राष्ट्रपतिले स्वीकृति दिए संसद विघटन हुन्छ, प्रतिनिधि सभा विघटन हुन्छ। यो विघटनलाई सबै प्रक्रिया पुरा गर्नुपर्ने छ हाम्रो। तर बेलायती मोडलमा हेर्ने भने अस्ति भर्खरमा 15 दिन भर्खरै होइन ऋषि सुनकले कार्यकाल पुरा नहुँदै उनले संसद विघटनको सिफारिस गरे हुन्। कसैले केही भनेन, किनभने त्यो उनीहरूको प्रचलन हो त्यस्तो किसिमको। प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्न सक्छ, तर अब हामीले चाहिँ त्यो गरेनौँ। विकल्प भएसम्म, सरकार अवस्था रहेसम्म, संविधानका सबै विकल्पहरू नभएसम्म विघटन गर्न नपाइने भनेर हामीले भन्यौँ। संविधानले नै त्यो कुरा गर्यो। त्यस कारणले हाम्रो चाहिँ त्यो वेस्टमिन्स्टर सिस्टम फरक कुरा भयो। यही नै हो दुईटा मेजर कुरा यो फरक हो। त्यसपछि हामी निष्कर्ष दिन्छौँ। सङ्घीय शासन पद्धति अवलम्बन गरिरहेको नेपालले संरचनाभित्र संसदीय शासकीय स्वरूपलाई अनुसरण गरेको छ। सङ्घीय संरचनाभित्रको संसदीय शासकीय स्वरूपलाई अब अनुसरण गरेको छ, संसदीय पद्धतिलाई अवलम्बन गरेको छ भन्ने भयो। मूलत संसारमा अवलम्बन गरिरहेकै संसदीय व्यवस्था अनुरूप नेपालको संसदीय व्यवस्था रहेको छ। मूलत संसारमा प्रचलनमै रहेको संसदीय पद्धति बमोजिम नै हाम्रो संसदीय पद्धति। माथि उल्लेख भएपछि नेपालले केही फरक विशेषता समेत समेटेको छ, जुन स्थायित्वको लागि जरुरी देखियो। बारम्बार विघटन भइरहने कुराले हाम्रो इकोनोमीलाई पनि कोल्याप्स आउँछ र सरकारको इफिसियन्सीमा पनि कमजोर आउँछ। त्यस कारणले स्थायित्वको लागि यो जरुरी भयो। त्यसैले हामीले चाहिँ अलिकति फरक गरेको हो संसदीय पद्धति। यति कुराहरू हामी लेख्न सक्छौँ। नेपालको प्रशासनिक संरचना कस्तो हुनुपर्छ भन्ने प्रश्नको जवाफ पनि यही हो कि नेपाल हामीले जुन राजनीतिक संरचना छ त्योभन्दा फरक गर्न सक्दैनौँ प्रशासनिक संरचना। त्यसले तीन तहको प्रशासनिक संरचना हुनुपर्छ, तीन तहकै संरचना हुने हो। सङ्घीय संरचना सानो आकारको हुनुपर्छ, थोरै कर्मचारी भएको हुनुपर्छ, मन्त्रालय घटाए पनि हुन्छ, विभागहरूको सङ्ख्या 54बाट 30-35मा झार्न सकिने अवस्था हुन्छ। त्यसपछि केन्द्रको कर्मचारी सङ्ख्यालाई पनि 30देखि 35 हजारको हाराहारीमा गर्न सकिन्छ। विभिन्न किसिमका विकास समिति प्रतिष्ठानहरू अनावश्यकलाई खारेज गर्न सकिन्छ र सङ्घीय प्रशासनलाई लिन बट कम्पिटेन्ट बनाउन सकिन्छ। प्रदेश प्रशासनिक संरचना प्रदेशका मन्त्रालयहरू घटाउने, 7वटा मन्त्रालय एकदम ठिक हो प्रदेशको लागि, कर्मचारीको सङ्ख्या 20-22 हजारको सङ्ख्या ठिकै हुन्छ र डुप्लिकेसन चाहिँ नगर्ने, जस्तो सङ्घीय खानेपानी पनि प्रदेश खानेपानी कार्यालय पनि, प्रदेश सङ्घीय सडक पनि प्रदेश सडक पनि, त्यो डुप्लिकेसन जरुरी छैन। डुप्लिकेसन भएकामा चाहिँ सङ्घ प्रदेश बिचमा छलफल गरेर टुङ्ग्याउनु पर्ने हुन्छ र सङ्गठन संरचनाहरू चुस्त बनाउनुपर्छ प्रदेशको पनि। स्थानीय तहले व्यापक किसिमको सर्भिस डेलिभरी गर्ने र त्यसमा चाहिँ पनि आवश्यक पर्ने भएको कारणले गर्दाखेरि फेरि हरेक स्थानीय तहमा उस्तै किसिमका कामको प्रकृतिहरू नहुन सक्छ। स्थानीय तहको कामको प्रकृति अनुसार फरक फरक पद, फरक फरक योग्यताका कर्मचारीहरू भर्ना गर्न सकिने अवस्था पनि हुन्छ। जस्तो कि अब कर्णालीमा पशुपालन सम्बन्धी कुरालाई बढी महत्त्व दिनुपर्ने होला। मध्य प्रदेशमा चाहिँ नि कृषि, फलफुल, दुध उत्पादन, माछासँग सम्बन्धित कार्यालयहरू खोल्नुपर्ने होला। त्यो सम्बन्धी विषय पढेका कर्मचारी चाहिएला। प्रदेश नम्बर कोशी प्रदेशमा चाहिँ चिया, अलैँची जस्तो चाहिँ नि पढेका मान्छेहरू चाहिएला होइन, स्थानीय तहमा काम गर्नुको लागि। भनिसके स्थानीय तहमा फरक फरक किसिमको क्यापासिटी भएको कर्मचारी पनि चाहिन्छ र सर्भिस डेलिभरी फ्रन्टलाइन गर्नुपर्ने भएकोले फ्रन्टलाइन सर्भिस गर्न सक्ने क्यापेबल कर्मचारीहरू चाहिन्छ। त्यो हिसाबले अहिले भइरहेको कर्मचारीको सङ्ख्या कमी पनि छ, अझै बढाउनु पर्ने हुनसक्छ। त्यो चाहिँ त्यस्तो किसिमको प्रशासनिक संरचना बनाउने हो, न कि अब कस्तो हुनुपर्छ भन्यो भने यही हो, 3 तहको हुनुपर्छ। तर त्यो 3 तहभित्र पनि वेल रिफर्मड होइन, त्यहाँको स्ट्रक्चर र कर्मचारी व्यवस्थापनमा सुधार गर्नुपर्ने आवश्यकता हुन्छ। श्याम किशोर चौधरीजीले के सोध्नुभयो, सङ्घबाट समय लोकल लेभलमा गएको कर्मचारी बडो भएर सङ्घमा आउनु, सङ्घबाट समायोजन भएर आएको कर्मचारी त लोकल लेभलमा या प्रोभिन्समा जहाँ गएको भए पनि सङ्घबाट त पाइहाल्छ नि, त्यो त समायोजन सम्बन्धी ऐनले पनि स्पष्ट गरिदिएको विषय हो। तर यदि त्यहाँ चाहिँ समायोजन भएपछि एक पदमाथिको बढुवा लिइसकेको रहेछ भने चाहिँ फेरि आउन पाउँदैन, त्यो पनि समायोजन ऐनमा लेखेको छ। अहिले चाहिँ पाउँदैन। ग्यालेक्सी M12 प्रदेशको विज्ञापनबाट स्थानीय तहको 7औँ सिफारिस भएर नियुक्ति लिएको उम्मेदवारले शाखामा एक्जाम दिन पाउँछै पाउँदैन, सङ्घको समान पद भएको हुनाले र पाउँदैन। सचिन्द्रजी, अब यो दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाएको अवस्थामा चाहिँ नि संसदीय दलकै नेता हुनुपर्छ भन्ने छैन। दुई वा दुईभन्दा बढी दल मिलेर बनाएको अवस्थामा चाहिँ ती दलले विश्वास गरेको कुनै पनि दलको सदस्यलाई चाहिँ नि बनाउन सक्ने भएको कारणले संसदीय दलकै नेता हुनुपर्छ भन्ने छैन। तर एउटै दलको छ भने चाहिँ, दलको बहुमत छ भने त्यो बेलामा संसदीय दलकै नेता चाहिँ मुख्यमन्त्री या प्रधानमन्त्री हुन्छ। अमनजी, सरकार फेर्नु पनि संविधान सम्मतै त हो नि। संविधानको संसद विघटन वास्तवमा संसद विघटन भनेको के हो भने संसद होइन प्रतिनिधि सभा हुन्छ सङ्घमा चाहिँ, किन भन्दा राष्ट्रिय सभा त विघटन हुँदैन। संसद भनेको राष्ट्रिय सभा प्रतिनिधि सभा दुइटै हो। विघटन हुन्छ भने प्रदेश सभा चाहिँ विघटन हुनसक्छ। प्रदेश त्यो विघटन भनेको फ्रेस इलेक्सन जानको लागि विघटन, विघटन भनेर त्यसलाई कोल्याप्स गर्ने होइन। त्यो विघटन भनेको के हो भने त्यसलाई त्यो संसदको हालको संरचनालाई विघटन गरेर नयाँ फ्रेस इलेक्सनमा जाने हो संसद विघटन भनेको। हो, पोलिटिकल स्ट्रक्चर भइसक्यो। मिश्रित शासन प्रणाली भनेको चाहिँ प्रेसिडेन्ट र पार्लियामेन्ट्रीको मिक्सअप हो, त्यसलाई फ्रेन्च मोडेल भनिन्छ। तर फ्रेन्च मोडेल फ्रान्समा चाहिँ पावर सेयरिङ, त्यहाँ प्रेसिडेन्ट र प्राइम मिनिस्टर बिचको पावर सेयरिङ हुन्छ, अधिकार बाँडफाँड हुन्छ। सेम किसिमको जर्मनीमा पनि हो, तर आजभोलि जर्मनी अब संसदीय प्रणालीतर्फ उसले राखिसक्यो। त्यसले गर्दाखेरि अब फ्रेन्च मोडेल चाहिँ खासै प्रयोगमा छैन। अब कसले पाउने जाँचमा एक्जाम भन्ने चाहिँ त अहिले पछि दिपेन्द्रजीलाई सोध्नु होला, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। त्यो पढाइ विषय भएन, त्यसले मलाई थाहा हुँदैन यस्तो विषयहरू, मैले त्यो अध्ययन गरेको छैन। म अब त्यो कुन कुन लोकल लेभलको कुन कुन पदकोले कहाँ कहाँ एक्जाम दिनु, मैले भने त पढाइदिने मात्र काम हुन्छ कि पढाउनेलाई पढाइदिने है, म त्यति अरू कुरा बुझ्दिनँ।
संसद विघटन भनेको सरकार विघटन होइन। संसद विघटन भनेको संसद विघटन, संसद चाहिँ डिजल्भ हुने र अर्को फ्रेस इलेक्सनमा जाने के संसदको। सरकार त रहिरहन्छ, सरकार त जुन थियो त्यही रहिरहन्छ र अर्को नेक्स्ट गभर्मेन्ट नयाँ संसदबाट नेक्स्ट नआएसम्मको लागि त्यही नै सरकारले काम गर्छ। सरकार कहिले विघटन हुँदैन, विघटन भएर तत्काल बन्छ। फेरि निर्वाचन गर्नुपर्ने। यस शिव शर्माले एकल अधिकार भनेको सबै जसलाई एकल अधिकार तोकेको छ, जस्तो संविधानको अनुसूची 5 के हो, सङ्घको एकल अधिकार होइन। अनि त्यसै गरी अनुसूची 6 भनेको के हो, प्रदेशको एकल अधिकार। अनुसूची 8 भनेको के हो, स्थानीय तहको एकल अधिकार। त्यो एकल अधिकारमा त अरूले हस्तक्षेपै गर्न पाउँदैन, अरूले केही भन्नै पाउँदैन होइन। राइट्स उसको भयो पुरै अधिकार। साझा अधिकार भनेको चाहिँ मिलेर गर्नुपर्ने साझा अधिकार। कृषि सम्बन्धी कुरा साझा अधिकार कुरा हो भनेदेखि त्यहाँ तिनटै तह, कुनै कानुन बनाउनु पर्यो, नीति बनाउनु पर्यो भने तिनटै तह मिलेर बनाउनु पर्छ। हो, विश्वासको मत त लिनुपर्छ। अब दुई वा बढी राजनीतिक दल सरकार बनेको छ, एउटा कोलिएसन पार्टनर छोड्यो भनेदेखि त फेरि विश्वासको मत त लिनुपर्छ, विश्वासको मत लिनुपर्छ। विश्वासको मत फेल भयो भने गयो। 10 वर्षसम्म सङ्घको हुने व्यवस्था छ राज्य। ल, लोकसेवा आयोगको बुझ्नुपर्ने चाहिँ लोकसेवा आयोगमै थाहा हुन्छ, किनकि हरेक प्रदेशका स्थानीय तहका आफ्नै आफ्नै कानुन बनाएर अहिले आफ्नै किसिमले बढाएका छन्, आफ्नै किसिमले स्तर वृद्धि गरेका छन् होइन। एकदम डाइभर्स छ के। अनि यस्तो हुनुपर्छ भनेर अहिले हुँदैन, किनकि प्रदेशहरूले पनि फरक फरक किसिमको कानुन बनाइदिए, हरेक प्रदेशको हेऱ्यो भने यहाँ फरक फरक देखिन्छ। त्यसैले अहिले यो मिल्छ मिल्दैन भन्ने पनि कन्फ्युजिङ छ। अब सङ्घीय निगरानी सेवा ऐन आएसम्म त यो धेरै तपाईँहरूले सोधेका कुराहरूको अहिले जवाफ दिन सक्ने अवस्थै छैन। ओके, ल तपाईँहरूको सूचना यहाँ आइरहेछ। यसपछि पनि केही कुराहरू छ अरे, मैले आज यति नै स्टप गरेँ। नेक्स्ट क्लास चाहिँ